Welcome to my class. आजको यस क्लासमा हामी हालोएरिन सब्स्टिट्युसन रिएक्सनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनबारे डिस्कस गर्नेछौँ। यसभन्दा अघि हामी हालोएरिनको न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनबारे डिस्कस गरेका थियौँ। आजको यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनमा हाइलोजन बेन्जिनसँग डाइरेक्ट लिङ्क हुँदाखेरि हाइलोजनको जुन डुअल नेचर छ, माइनस I effect र प्लस are effect, यो दुईटै इफेक्ट कसरी हुन्छ र इलेक्ट्रोफिलिक जुन सब्स्टिट्युसन हुन्छ त्यो आर्थो र प्यारा पोजिसनमा कसरी हुन्छ र किन हुन्छ भन्ने बारेमा हामीले यसमा डिस्कस गर्नेछौँ। त सबभन्दा पहिला हामीले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन जुन छ, यो बेन्जिनको कुनै पनि कर्नरमा डाइरेक्ट यो हाइलोजन लिङ्क हुन्छ र यस्तो अवस्थामा यसलाई हामीले हालोएरिन भन्छौँ। र सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कि जुन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भनेको छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन, यहाँ इलेक्ट्रोको मिनिङ हुन्छ के? इलेक्ट्रान। यहाँ फिलिक जुन छ, फिलिक मिन्स हुन्छ अफेक्सन अथवा हामी लभिङ लेख्छौँ। That means electron loving, electron affection. यो जुन हाइलोजन यहाँ जोडेको छ, यो हाइलोजन बेन्जिनमा डाइरेक्ट लिङ्क छ र यसमा जुन सब्स्टिट्युसन हुन्छ इलेक्ट्रोफाइलको, त्यो इलेक्ट्रोफाइलको सब्स्टिट्युसन हुँदाखेरि यो हाइलोजनले आर्थो प्यारामा सब्स्टिट्युसन गराउँछ। र यसमा हामीले खास केही इम्पोर्टेन्ट कुराहरू छन्, key points that are to be noted. यसमा हामीले सबभन्दा पहिला के पोइन्ट जान्नु पर्यो कि यो हाइलोजन यसरी बेन्जिन रिङमा हुँदाखेरि यसले सबभन्दा पहिला हामीले जान्नु पर्यो कि यो आर्थो प्यारा डाइरेक्टर हुन्छ। के को लागि? इलेक्ट्रोफाइलको लागि, किनकि हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन यो पार्टमा पढिराखेका छौँ। इलेक्ट्रोफाइलको लागि आर्थो प्यारा डाइरेक्टर हुन्छ र यो आर्थो प्यारा डाइरेक्टर हुँदाखेरि यसमा फेरि तपाईको जुन प्यारा प्रोडक्ट हुन्छ, प्यारा यो मेजर प्रोडक्ट हुन्छ, किनकि जुन प्यारा प्रोडक्ट छ त्यो प्यारा प्रोडक्टमा स्टेरिक हिन्ड्रेन्स कम हुन्छ, सिमेट्री उसको बढी हुन्छ, त्यस कारणले गर्दा त्यो मेजर प्रोडक्ट हुन्छ। दोस्रो कुरा जान्नु पर्यो के कि यो रिङ डिएक्टिभेटर भन्नाले के त, यो जुन हाइलोजन छ, यो हाइलोजन को डुअल नेचर छ, यो इलेक्ट्रान के हुन्छ, रेजोनेन्सको कारणले गर्दा बेन्जिन रिङमा रिलिज गर्छ, अर्को माइनस I इफेक्टको कारणले गर्दा इलेक्ट्रान के हुन्छ, बेन्जिन रिङबाट ड्रा पनि गर्छ। त यसरी यो यदि हामीले बेन्जिनसँग यसलाई कम्पेयर गर्ने हो भने बेन्जिन भन्दा यो के हुन्छ, कम रिएक्टिभ हुन्छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। त्यस कारणले गर्दा यहाँ भन्छौँ के यो रिङ डिएक्टिभेटर। रिङ डिएक्टिभेटरको कारण के त, यो माइनस I effect जुन छ stronger than plus R effect. Minus I effect भन्नाले negative inductive effect is stronger than positive resonance effect. त्यस कारणले गर्दा यो के हो, रिङ डिएक्टिभेटर। बेन्जिनमा यसले इलेक्ट्रोन रिलिज गर्दाखेरि रेजोनेन्सको कारणले गर्दा रिलिज गर्छ, तर यो इलेक्ट्रोनेगेटिभिटी बढी भएको कारणले गर्दा यसले के हुन्छ, अथवा भनौँ हामीले माइनस I effect यसको स्ट्रङ हुने भएको कारणले गर्दा इलेक्ट्रोन के हुन्छ, ड्रा गरिदिन्छ र रिङ कम्पेरिटिभली यो बेन्जिनको के हुन्छ, लेस रिएक्टिभ हुन्छ।
र तेस्रो पोइन्ट हामीले के जान्नु पर्यो, यो हाइलोजन बेन्जिनमा यसरी हुँदाखेरि यसको जुन रेजोनान्स स्ट्रक्चर हुन्छ, रेजोनान्स स्ट्रक्चर, यो रेजोनान्स स्ट्रक्चरमा हेर्दाखेरि हामीले high electron density at ortho and para position. Electrophile जुन हुन्छ, यी इलेक्ट्रोफाइल, यो इलेक्ट्रोफाइल यसको यो आर्थो, यो आर्थो, यो मेटा, यो मेटा, यो के हो प्यारा पोजिसन। इलेक्ट्रोफाइल कहाँ जान्छ? यहाँ जान्छ, अथवा इलेक्ट्रोफाइल के हुन्छ यो प्यारा पोजिसनमा, आर्थो प्यारा पोजिसन, आर्थो आर्थो अनि त्यसपछि यो प्यारा पोजिसन। यो मेटामा यो इलेक्ट्रोफाइल जाँदैन, किनकि इलेक्ट्रोफाइलको लागि यो हाइलोजन के हो? आर्थो प्यारा डाइरेक्टर हो। यदि यसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भइराखेको छ भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हुँदाखेरि यो इलेक्ट्रोफाइल के हुन्छन्? प्रिफरेन्सली आर्थो र प्यारा पोजिसनमा अट्याक गर्छन्। यो आर्थो र प्यारामा किन जान्छ, यसलाई बुझ्नको लागि हामीले यसको रेजोनेटिङ स्ट्रक्चर हामीले बुझ्छौँ। सपोज यो जुन हाइलो एरिन छ, हामीले एउटा इक्जाम्पल सपोज लिएका छौँ क्लोरोबेन्जिन। यसमा के छ? 3 लोन पेयर अफ इलेक्ट्रोन छ। यो 3 लोन पेयर अफ इलेक्ट्रोनलाई हामीले जब यसको रेजोनेन्स ड्रा गर्छौँ त यो के हुन्छ हेर्छौँ, यो पाई बान्ड के हुन्छ यतातिर सिफ्ट हुन्छ, यो लोन पेयर अफ इलेक्ट्रोन यता सिफ्ट हुन्छ। यसको रेजोनेटिङ जुन स्ट्रक्चर हुन्छ त्यो यो बन्न जान्छ, यो नेगेटिभ चार्ज, यहाँ के हुन्छ हाइलोजन, यो डबल बान्डले बाँधिन्छ, यहाँ पोजिटिभ चार्ज, अनि बाँकी यो दुईवटा जुन लोन पेयर अफ इलेक्ट्रोन छन् त्यो अन्डरस्टुड छ, यहाँ डबल बान्ड, यो डबल बान्ड। त्यसपछि फेरि के हुन्छ, यो रेजोनेटिङ स्ट्रक्चरमा यो बान्ड यता सिफ्ट हुन्छ, यो यता सिफ्ट हुन्छ। यसको अर्को जुन रेजोनेटिङ स्ट्रक्चर बन्न जान्छ, यो हाइलोजन पोजिटिभ चार्ज, अब यहाँ के हुन्छ डबल बान्ड, यहाँ नेगेटिभ चार्ज, यहाँ डबल बान्ड। फेरि अर्को रेजोनेटिङ स्ट्रक्चर हामीले यसलाई यसरी बनाउँछौँ। यहाँ डबल बान्ड, यहाँ के हुन्छ नेगेटिभ चार्ज। अब फाइनली यो यता, यो चाहिँ यता सिफ्ट हुन्छ। यसको अर्को रेजोनेटिङ स्ट्रक्चर हामी हेर्छौँ। यो क्लोरिन, अब यहाँ यसका तीनवटा लोन पेयर अफ इलेक्ट्रोन, यो डबल बान्ड, यो डबल बान्ड, यो डबल बान्ड। यसरी यो यसको स्ट्रक्चर बन्न गयो। त्यसपछि यसको हामीले रेजोनेन्स हाइब्रिड जुन बनाउँछौँ, रेजोनेन्स हाइब्रिड, त्यो रेजोनेन्स हाइब्रिडमा यो हाइलोजनलाई हामी हेरिरहेछौँ कि यो इलेक्ट्रोन रिलिज गर्दाखेरि यो यसरी यो पार्सियली पोजिटिभ, यो partially negative, partially negative, partially negative. Resonance hybrid structure. हाइलोजनको यसरी हाइलो एरिनमा हाइलोजनको जुन हामीले यहाँ हेरिराखेका छौँ कि इलेक्ट्रोन रिलिज भइराखेको छ रेजोनेन्सको कारणले गर्दा केमा, बेन्जिनमा। यहाँ हामी हेरिराखेका छौँ कि यो आर्थो पोजिसन, यहाँ प्यारा पोजिसन, यो के त आर्थो पोजिसन। यसरी आर्थो र प्यारा पोजिसनमा हामीले यहाँ रेजोनेन्स हाइब्रिडलाई स्ट्रक्चरलाई हेर्दाखेरि आर्थो प्यारा पोजिसनमा यो हाइलोजनले इलेक्ट्रोन डेन्सिटी इन्क्रिज गरिराखेको छ। त यसबाट हामीले के बुझ्नु पर्यो कि जुन इलेक्ट्रोफाइल छ यो इलेक्ट्रोन डिफिसियन्ट सेन्टर, यो इलेक्ट्रोन डिफिसियन्ट सेन्टरले प्रिफरेन्सली कहाँ अट्याक गर्छ, यो आर्थोमा अथवा चाहिँ कहाँ आउँछ, यो प्यारामा। यो जुन मेटा पोजिसन छ यो मेटा पोजिसनमा यो जाँदैन। त यसरी यो जुन इलेक्ट्रोफाइल छ, इलेक्ट्रोफाइल यो हाइलो एरिनमा जब सब्स्टिट्युट गर्छ त स्पेसली कहाँ जान्छ, यो आर्थो र प्यारा पोजिसनमा अट्याक गर्छ। यसपछि हामीले यसमा अब यसका केही इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन छन्, जस्तो कि यहाँ हाइलोजिनेसन रिएक्सन, यसका केही रिएक्सन्सहरू छन् जसमा हामीले यो पहिला हेरौँ हाइलोजिनेसन रिएक्सन। यो हाइलोजिनेसन रिएक्सनमा सपोज यो हामी क्लोरोबेन्जिन र यहाँ हाइलोजनमा क्लोरिन, क्याटालिस्ट हामी के AlCl3 aluminium chloride है, यो एउटा लुइस एसिड हो। इलेक्ट्रोन के छ, डिफिसियन्ट सेन्टर हो यो। यसको उपस्थितिमा जब हाइलोजिनेसन गराउँछौँ त यो चाहिँ फेरि के हुन्छ त, यहाँ यो क्लोरिन क्लोरिन आर्थो प्रोडक्ट, अर्को के त यहाँ हामी पाउँछौँ कि क्लोरिन क्लोरिन, यो प्यारा पोजिसन, आर्थो डाइक्लोरोबेन्जिन प्यारा डाइक्लोरोबेन्जिन, यो जुन हुन्छ यो मेजर प्रोडक्ट, यो मेजर प्रोडक्ट, यो के हुन्छ माइनर प्रोडक्ट। मेजर माइनर जुन प्रोडक्ट बनिराखेको हुन्छ, यहाँ हामी हेरिराखेका छौँ कि यो प्यारा जुन छ यो मेजर प्रोडक्ट हो। यसको पछाडि कारण जुन छ रिजन्स, रिजन्समा नम्बर 1 मेजर यो यसमा के हुन्छ less steric hindrance, less steric hindrance. अर्को कम्पेरिटिभली यसको कम्पेरिजन गर्ने हो भने के छ, मोर सिमेट्रिक छ यो, more symmetric in nature, comparatively के छ मोर सिमेट्रिक छ, लेस स्टेरिक हिन्ड्रेन्स छ, त्यस कारणले गर्दा यो के हुन्छ मेजर प्रोडक्ट। त्यो यो halogenation reaction, sulphonation reaction, nitration reaction, यी जति पनि यसको हामीले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन पाउँछौँ, यसमा यो जुन प्यारा प्रोडक्ट हुन्छ त्यो प्यारा प्रोडक्ट के हुन्छ मेजर प्रोडक्ट हुन्छ, किनकि यसमा स्टेरिक हिन्ड्रेन्स के छ कम हुन्छ। त यहाँ यो जुन हाइलो एरिन जुन छ क्लोरोबेन्जिन, यो क्लोरोबेन्जिनबाट यी चाहिँ आर्थो प्यारा प्रोडक्टहरू भने यसको सिम्पली हामीले यसको मेकानिजमलाई बुझ्ने हो भने त यो जुन यो हाइलोजन छ क्लोरिन सिएल बान्ड सिएल, अर्को छ के यहाँ AlCl3, AlCl3 aluminium chloride. यो एल्युमिनियम क्लोराइडले यसबाट के हुन्छ इलेक्ट्रोफाइल जेनेरेट गराउँछ। इलेक्ट्रोफाइल कसरी जेनेरेट हुन्छ त यो जुन क्लोरिन छ यो क्लोरिनको बीचको जुन बान्ड छ हेटेरोलाइटिकल्ली ब्रेक गर्छ। हेटेरोलाइटिकल्ली जब ब्रेक हुन्छ त यो यहाँ यो यसरी ब्रेक हुँदाखेरि यो पार्सियली नेगेटिभ, यो पार्सियली के हुन्छ पोजिटिभ। यो नेगेटिभलाई फेरि के हुन्छ यो एल्युमिनियम क्लोराइडले के हुन्छ तानिदिन्छ र यहाँ के बनाइदिन्छ यो AlCl4 negative charge. अनि अर्को के हुन्छ यो क्लोरिन जुन छ यो प्लस क्लोरोनियम आयन, यसरी के हुन्छ यो इलेक्ट्रोफाइल जेनेरेट हुन्छ। यो इलेक्ट्रोफाइल यसरी जेनेरेट भइसकेपछि यो बेन्जिनको आर्थो पोजिसनमा, अर्को बेन्जिनको के त प्यारा पोजिसनमा, यहाँ आउँदाखेरि के हुन्छ यहाँबाट यसले हाइड्रोजन फाल्छ, यहाँबाट पनि आउँदाखेरि के हुन्छ हाइड्रोजनलाई सब्स्टिट्युट गर्छ र सब्स्टिट्युट गर्दाखेरि फेरि के हुन्छ त यसमा हामी हेर्छौँ के HCl को फर्मेसन। त यसरी यो आर्थो पोजिसनमा आयो भने के त आर्थो प्रोडक्ट, प्यारा पोजिसनमा आयो भने के त प्यारा प्रोडक्ट। हामीले के जान्नु पर्यो प्यारा के छ मेजर प्रोडक्ट। त यसरी यो हाइलोजिनेसनमा के हुन्छ मेजर र माइनर प्रोडक्टको फर्मेसन हुन्छ। त्यस्तै गरेर हामीले यसको अर्को जुन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन छ यो दोस्रो हामी यहाँ नाइट्रेसन हेर्छौँ। नाइट्रेसनमा के हुन्छ यो सपोज हामी क्लोरोबेन्जिन लिएका छौँ, यहाँ नाइट्रेटिङ मिक्सचर छ के HNO3, अर्को के H2SO4, H2SO4 यहाँ यो क्याटालिस्टको काम गर्छ।
यसले यहाँ यो क्लोरिन, यहाँ NO2 आर्थो प्रोडक्ट र अर्को के बनाउँछ यसमा, यहाँ क्लोरिन, यहाँ अर्को जान्छ के NO2 group. यो के हुन्छ? यो मेजर, यो के हुन्छ? माइनर। अनि त्यसपछि अर्को के हुन्छ यसमा? H2 पनि फर्मेसन हुन्छ। त यो हाइलोएरिन अनि यो हाइलोएरिन फेरि के हुन्छ? यहाँ यो जुन नाइट्रेटिङ मिक्सचर छ, नाइट्रेसन जब हुन्छ, यो नाइट्रिक एसिडसँग के हुन्छ त? यो आर्थो प्रोडक्ट र अर्को को त यो प्यारा प्रोडक्ट, दुईवटा आर्थो nitro chlorobenzene, para nitro chlorobenzene, यसरी यो दुईवटा जुन प्रोडक्ट बनिराखेका छन्, यसका जुन मेकानिजम छ, यो कसरी चाहिँ यहाँ इलेक्ट्रोफाइल जेनेरेट हुन्छ त्यो हामीले बुझ्छौँ। यो HNO3 के छ? इलेक्ट्रोफाइल जेनेरेट गर्छ। यसमा हामी हेर्छौँ जुन H2SO4 छ, यो H2SO4 strong acid हो। स्ट्रङ एसिड भएको कारणले गर्दा यहाँ यो जुन O र H को बिचको जुन बान्ड छ यो के हुन्छ? पोलराइज हुन्छ। यो फर्मेसन हुन्छ के? HOS, यो नेगेटिभ चार्ज, अर्को के हुन्छ यहाँ हाइड्रोजनमाथि पोजिटिभ चार्ज। अर्को यहाँ हामीसँग छ के? HO अनि त्यसपछि यो नाइट्रिक एसिड, HNO3। यहाँ अब हेर्छौँ यो जुन OH छ, यहाँ जुन यी दुईटा लोन पेयर इलेक्ट्रोन छन्, यसले के हुन्छ त? यसलाई तान्छ। यी दुईटा अक्सिजनले तान्दैनन्, कसले तान्छ? यो अक्सिजनले तान्छ। यसमा भएको यो लोन पेयर इलेक्ट्रोन यो हाइड्रोजनलाई के हुन्छ? अट्याक गर्छ र यहाँ बनाइदिन्छ के? HON double bond double bond. अनि यहाँ आउँदाखेरि के हुन्छ? यो H, अब यहाँ के हुन्छ? Positive charge. यो फेरि के छ? अनस्टेबल, यो यता रिमुभ हुन्छ के? Minus H2। अनि त्यसपछि के बनाइदिन्छ यो? यहाँ के आयो? Positive charge. यो के भन्यो हाम्रो? इलेक्ट्रोफाइल। कुन इलेक्ट्रोफाइल? नाइट्रोनियम, नाइट्रोनियम आयन। यो इलेक्ट्रोफाइल क्रिएट हुन्छ र यो बनेको जुन इलेक्ट्रोफाइल छ, इलेक्ट्रोफाइल यो आर्थोमा अथवा चाहिँ के हुन्छ? यो प्यारामा आउँछ। यसरी हामी यहाँ हेरिराखेका छौँ, यो आर्थो प्रोडक्ट, यहाँ के छ? प्यारा प्रोडक्ट। यी दुईवटा प्रोडक्ट यसरी बनिराखेका छन्। त यहाँ के बनिराखेको छ? Electrophile nitronium ion. यो कसको मद्दतले? यो सल्फ्युरिक एसिडले चाहिँ के हुन्छ? यहाँ यो नाइट्रोनियम आयनको क्रिएसनमा के छ? हेल्प गरिराखेको छ। त यसरी यो के छ? नाइट्रेसन भइराखेको छ। त यसमा पनि आर्थो प्यारा दुईवटा प्रोडक्ट बन्यो, जुन प्यारा के त मेजर प्रोडक्ट र माइनर के हो हाम्रो आर्थो प्रोडक्ट। त यसमा यसका कारणहरू के के? यही छ हाम्रो लेस स्टेरिक हिन्ड्रेन्स, अर्को more symmetric in nature. Let us see next sulfonation reaction. यसरी यो सल्फोनेसन हुँदाखेरि जुन हेलोएरिन छ, हामीले यो कङ सल्फ्युरिक एसिड लिन्छौँ र यहाँ के हुन्छ? यो आर्थो प्रोडक्ट, यहाँ के त प्यारा प्रोडक्ट। यो आर्थोक्लोरोबेन्जिन sulphonic acid, parachloro benzene sulphonic acid. यहाँ यो बन्छ के? यो मेजर, यो के हुन्छ? माइनर। यसको मेकानिजमलाई यदि बुझ्ने हो भने जुन सल्फ्युरिक एसिड छ, यो sulphuric acid HOS double bond, यो डबल बान्ड O अनि त्यसपछि H।
यो पहिला के हुन्छ? यसरी पोलराइज हुन्छ, बनाइदिन्छ के? HO, अनि त्यसपछि SO, oxygen negative charge, यहाँ अक्सिजन, यो के हुन्छ? हाइड्रोजन। अब यो इलेक्ट्रोफाइल क्रिएट हुनको लागि यहाँ के हुन्छ? अर्को सल्फ्युरिक एसिडको मालिक्युल, यो सल्फर, अक्सिजन, हाइड्रोजन, एकतिरको जुन OH छ, यो OH को यो लोन पेयर अफ इलेक्ट्रोन के हुन्छ? यसलाई तान्छ। यो के बनाइदिन्छ? यहाँ HOS double bond double bond O H H, यहाँ के आयो? Positive charge. यो पोजिटिभ चार्ज फेरि के हुन्छ? न्युट्रल हुन्छ, उता तानिन्छ। अनि यहाँ के क्रिएट हुन्छ? यो HOS double bond, यो डबल बान्ड, यहाँ के? पोजिटिभ चार्ज, अर्को त्यो के भयो? माइनस वाटर, त्यो रिमुभ भयो। यसलाई हामीले के लेख्छौँ? यसलाई लेख्छौँ SO3H plus positive charge, sulphonic acid, sulphonic acid group। यो के हो? हाम्रो इलेक्ट्रोफाइल, पोजिटिभ चार्ज पार्टिकल। यो इलेक्ट्रोफाइल अब के हुन्छ? आर्थोमा, प्यारामा, यी दुई ठाउँमा जान्छ। मेजरली हाम्रो कहाँ यो अट्याक गर्छ? प्यारा प्रोडक्टमा। त यो चाहिँ के हुन्छ? मेजर प्रोडक्ट। यो के हुन्छ? Minor product. त यसरी जुन हामीले यो हेलोजिनेसन र अर्को नाइट्रेसन, यसमा चाहिँ मेजर माइनर प्रोडक्ट पायौँ। त्यस्तै गरेर यसमा पनि के हुन्छ? यो आर्थो प्रोडक्ट, यो चाहिँ प्यारा प्रोडक्ट। यसरी यो मेजर माइनर प्रोडक्ट यसमा हामीले पायौँ। त खास हामीले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन जुन हेलोएरिन छ, त्यो हेलोएरिनमा हामीले बुझ्नुपर्ने के कि यो जुन हाइलोजन छ, यो हाइलोजन के छ? डुअल नेचरको छ। यो डुअल नेचर, डुअल नेचर भन्नाले यसमा दुईवटा इफेक्ट छ। के? माइनस I effect र अर्को के छ? Positive resonance effect. यी दुईवटा इफेक्ट छ, दुईवटा इफेक्ट छ। यो दुईटा इफेक्टमा जुन माइनस I effect छ, भर्खरै हामीले डिस्कस गर्यौँ कि माइनस I जुन इफेक्ट छ, यो इफेक्ट के हुन्छ? Stronger than plus R effect। Electron release गर्नुको साटो के हुन्छ? इलेक्ट्रोन के हुन्छ? सजिलै यो ड्रा गर्छ। र यसको रिएक्टिभिटी यदि हेर्ने हो भने जुन ARX छ हेलोएरिन, यो के छ? Less reactive, less reactive than benzene। किन? बेन्जिन एउटा इलेक्ट्रोन रिच सेन्टर हो। यो हेलोएरिनमा हाइलोजन के हुन्छ? इलेक्ट्रोन ड्रा गर्छ। त्यस कारणले गर्दा बेन्जिन रिङमा के हुन्छ? कम्पेरिटिभली इलेक्ट्रोन डेन्सिटी डिक्रिज गरिदिन्छ। त्यस कारणले गर्दा इलेक्ट्रोफिलिक जुन सब्स्टिट्युसन रिएक्सन हुन्छ, यो सब्स्टिट्युसन रिएक्सन यसमा के हुन्छ? स्लो हुन्छ, लेस रिएक्टिभ हुन्छ। यो कम्पेरिटिभली के छ? इलेक्ट्रोन रिच सेन्टर हो। किनकि इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा इलेक्ट्रोफाइलको लागि कस्तो सेन्टर चाहियो? इलेक्ट्रोन रिच सेन्टर चाहियो। त खास हामीले जान्नुपर्ने यो जुन यसको डुअल नेचर छ, यो हामीले हेर्छौँ कि जस्तै यो OH हाइड्रोक्साइड, त्यस्तै गरेर यो NH2, अनि त्यस्तै गरेर यो CH3, यस्ता ग्रुप के हुन्? इलेक्ट्रोन रिलिजिङ ग्रुप हुन्। यी बेन्जिन रिङमा के हुन्छन्? जुन प्लस I plus R effect छ, यो plus R effect minus I effect भन्दा के हुन्छ? यसमा स्ट्रङ हुन्छ। यसमा के हुन्छन्? यिनीहरूले बेन्जिन रिङमा डाइरेक्ट जब लिङ्क हुन्छन्, त्यतिखेर के हुन्छन्? इलेक्ट्रोन रिलिज गर्छन्। रेजोनेन्सको कारणले गर्दा इलेक्ट्रोन रिलिज हुन्छ र बेन्जिनलाई के हुन्छ? इलेक्ट्रोन रिच बनाइदिन्छ। यसरी यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनमा हामीले यो हाइलोजनको नेचरलाई बुझ्नुपर्ने हुन्छ कि यो हाइलोजन बेन्जिन रिङमा इनडाइरेक्टली होइन, डाइरेक्टली लिङ्क भएको हुनुपर्छ र त्यो अवस्थामा यसले यसमा इलेक्ट्रोन रिलिज गरेको हुन्छ। रिलिज चाहिँ रेजोनान्सको कारणले गर्दा हुन्छ। रेजोनान्सको कारणले गर्दा आर्थो प्यारामा इलेक्ट्रोन डेन्सिटी कम्पेरिटिभली हाई हुन्छ र इलेक्ट्रोफिलिक सब्स्टिट्युसन गराउँदाखेरि इलेक्ट्रोफाइल प्रिफरेन्सली कहाँ अट्याक गर्छ? आर्थो र प्यारामा प्रोडक्ट, आर्थो प्यारा पोजिसनमा अट्याक गर्छ र जसमा हाम्रो प्यारा जुन छ त्यो मेजर प्रोडक्ट हुन्छ। मेजर प्रोडक्ट हुनुको कारण के? यसमा स्टेरिक हिन्ड्रेन्स कम्पेरिटिभली के हुन्छ? कम हुन्छ र मोर सिमेट्रिक हुन जान्छ। So this is all about the concept of Electrophilic substitution reaction in haloarene.